अहिले दक्षिण एसियालीदेखि विश्वभर नै कम्युनिस्ट शब्दको चर्चा भएको छ। अमेरिकी राष्ट्रपतिका लागि उम्मेदवारी बनेको कमला ह्यारिसलाई प्रतिस्पर्धी डोनाल्ड ट्रम्पले कमरेड कमला भन्छन्, जुन विषय विश्वभरका मिडियाहरूको हेडलाइन बन्यो। अहिले श्रीलङ्काका नवनिर्वाचित राष्ट्रपति अनुरा कुमारा दिसानायकेसँगै कम्युनिस्ट शब्द पनि चर्चामा आएको हो। 75 वर्षसम्म श्रीलङ्काको शासन सत्ताको वरिपरि रहेकाहरूको विरासतमा ब्रेक लगाउँदै दिसानायके राष्ट्रपति बनेपछि फेरि एकपटक अन्तर्राष्ट्रिय मिडियाहरूको हेडलाइन बने। आर्थिक सङ्कट चुलिएपछि श्रीलङ्कामा सुरु भएको जनप्रदर्शनले 2 वर्षअघि श्रीलङ्कामा राजापाक्से परिवारको रचगच अन्त्य गरेको थियो। प्रधानमन्त्री महिन्दा राजापाक्सेले राजीनामा दिनु परेको थियो भने उनका भाइ राष्ट्रपति गोटाबाया राजापाक्से 2022 जुलाई 14मा देश छोडेर भाग्नु परेको थियो। त्यसपछि संसदले 6 पटक प्रधानमन्त्री भइसकेका रनिल विक्रमसिंघेलाई कार्यवाहक राष्ट्रपति बनाएका थिए। त्यसबेला अधुरो रहेका शासन सत्तामा परिवर्तनको चाहना श्रीलङ्काली नागरिकले शनिबार सम्पन्न राष्ट्रपति निर्वाचन मार्फत पूरा गरे। दिसानायकेले 57,40,179 मत पाएर राष्ट्रपति भए। वर्तमान राष्ट्रपति रनिल विक्रमसिंघेले 23 लाख हाराहारी मत पाएकोमा उनका निकटतम प्रतिस्पर्धी सजित प्रियदासाले 45 लाख बढी मत ल्याए। दिसानायके एनपीपी गठबन्धन अन्तर्गत कम्युनिस्ट पार्टी जनता विमुक्ति पेरामुना जेबीपीका नेता हुन्। जेबीपीले सन् 1971 र 1980को दशकको अन्त्यमा गरी दुई पटक कम्युनिस्ट विद्रोह गरे पनि असफल भएको थियो। विद्रोही विरुद्ध सरकार निर्मम रूपमा उत्रिँदा झन्डै 60,000को मृत्यु भएको थियो। विद्रोहमा शीर्ष नेतृत्वदेखि पार्टी संस्थापक रोहाना विजेवीरा मारिएका थिए। विद्यार्थी जीवनदेखि नै जेबीपीको राजनीतिमा जोडिएका दिसानायके सन् 2014मा पार्टी नेता नियुक्ति भएका थिए। नेतृत्व सम्हालेदेखि नै उनले पार्टीको छविलाई विगतको हिंसात्मक अवस्थाबाट बाहिर ल्याउने प्रयास पनि गरे। पछिल्लो संसदीय निर्वाचनमा जेबीपी गठबन्धनले 3 सिट ल्याएको थियो। राष्ट्रपति बनेपछि दक्षिण एसियालीबाट पहिलो बधाई नै भारतीय प्रधानमन्त्री मोदीले दिए। नेपालबाट माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि बधाई दिएका छन्। उनले कम्युनिस्ट नेता चयन गरेकोमा श्रीलङ्काली जनतालाई पनि धन्यवाद भनेका छन्। उनले मार्क्सवादी नेता चयन गरेकोमा श्रीलङ्काली जनतालाई पनि धन्यवाद भनेका छन्। प्रचण्डले लेखेका छन्, भ्रष्टाचार, आर्थिक सङ्कट र भूराजनीतिक तनावको सही समाधानको रूपमा मार्क्सवादी नेता चयन गर्ने श्रीलङ्काली जनतालाई म सलाम गर्छु, प्रचण्डले सामाजिक सञ्जालमा लेखेका छन्। अब दिसानायकेलाई देशको व्यवस्थालाई लिगमा ल्याई लाखौं नागरिकलाई गरिबीको रेखाबाट बाहिर निकाल्नुपर्ने लगायत चुनौतीहरू उनी सामु छन्।